लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। बलात्कार प्रयासको अभियोगमा अदालतबाट सफाई पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा जेलबाट रिहा। काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत बनाउने महत्वाकांक्षी परियोजना सुरुसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो उद्घाटन। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा सदस्य दुर्गा प्रसाद प्रसाई र पूर्व संविधान सभाका सांसद सिद्धार्थ कुमार सोमानीको निधनप्रति शोक प्रस्ताव पारित। नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शन 2020 आगामी फागुन 16 गतेदेखि चितवनको भरतपुरमा हुने। अर्थमन्त्री युवराज खतिवड़ाद्वारा सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको नयाँ भवनको उद्घाटन। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले तराई मधेस द्रुत मार्ग आयोजनामा गरिने टेन्डर प्रक्रियालाई पारदर्शी बनाउन नेपाली सेनालाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले टेन्डर प्रक्रियामा पारदर्शिता अपनाउँदै आयोजना तोकिएको समयमै सम्पन्न गर्न द्रुत गतिमा काम अगाडि बढाउन समितिले निर्देशन दिएको हो। समितिले आयोजनाको स्थलगत भ्रमण गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय गौरवका आयोजना मध्येको एक तराई मधेस द्रुतमार्गको निर्माण 2081 असार मसान्तभित्र सक्ने लक्ष्यका साथ निर्माणाधीन आयोजनालाई सम्पन्न गर्न बनाइएको विस्तृत कार्य योजना समितिलाई उपलब्ध गराउन पनि निर्देशन समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। समितिमा अहिलेसम्म भएको कार्य प्रगतिको विषयमा सेनाले जानकारी गराएको छ। काठमाडौँ तराई द्रुतमार्ग आयोजना प्रमुख शरदलाल श्रेष्ठले सबै काम प्रक्रियामा रहेको अब कामको गति नरोकिने दावी गर्नुभयो। द्रुतमार्गको रेखाङ्कनमा पर्ने महादेव डाँडादेखि लेन डाँडासम्म पर्ने सुरुङ मार्ग, पुल तथा एक्सप्रेस वे सहितको दुई प्याकेज बनाई इपिसी अन्तिम चरणमा रहेका आयोजना प्रमुख श्रेष्ठले बताउनुभयो।
सुरुङ मार्गमा पर्ने 1.5 किलोमिटर एक्सप्रेसवे टनल प्याकेजिङको समयमा निर्माण कार्य सुरु गर्न आवश्यक हुनेछ भने 2.1 किलोमिटर रिभर टनलिङ कार्य डिजाइन भइरहेको हुँदा यो डिजाइन भई निर्माण कार्य सुरु 2.1 किलोमिटरको कार्यहरू पनि सुरु हुनेछ। त्यसै 3.3 किलोमिटर।
बलात्कार प्रयासको अभियोगमा अदालतबाट सफाई पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा जेलबाट रिहा हुनुभएको छ। डिल्ली बजार कारागारबाट रिहा हुँदा महरालाई स्वागत गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हिमाल शर्मा र कार्यकर्ता पुगेका थिए। रिहा भएपछि छोटो प्रतिक्रिया दिएका महराले थुनामा रहँदा सबैले राम्रो व्यवहार गरेको भन्दै आभार व्यक्त गर्नुभयो। साथै उहाँले आफू निर्दोष भएको बताउनुभयो। अरू विषयमा पछि बोल्ने महराले बताउनुभयो। संसद सचिवालयकै एक महिला कर्मचारीलाई बलात्कार प्रयासको आरोप लगाएपछि महरा 19 असोजमा पक्राउ पर्नुभएको थियो। उहाँलाई जिल्ला अदालत काठमाडौँले निर्दोष रहेको फैसला सुनाएको छ।
केस आयो है, केस देखिन लाग्यो।
घाँटीमा अट्न छोड्यो, अब घाँटीमा नअटेपछि के गर्छ?
पुरै छेकियो त।
राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा सदस्य दुर्गा प्रसाद प्रसाई र पूर्व संविधान सभाका सभासद सिद्धार्थ कुमार सोमानीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। सोमबार बसेको बैठकले शोक प्रस्ताव पारित गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो शोक प्रकट गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रस्तुत गर्नुभएको उक्त शोक प्रस्तावलाई बैठकको सर्वसम्मतिले पारित गरेको हो। बैठकमा दिवंगत आत्माको चिरशान्तिको कामनासहित 1 मिनेट मौन धारणा समेत गरिएको छ। पूर्व सभासद सोमानी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट 2064 सालको संविधान सभाको निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँको गत माघ 25 गते शनिबार उहाँकै निजी निवासस्थित झापामा निधन भएको थियो। त्यसैगरी राष्ट्रिय सभाका वर्तमान सांसद उपाध्यायको भने यही फागुन 2 गते क्यान्सर रोगका कारण निधन भएको थियो। सांसद उपाध्याय 2074 सालको राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश नम्बर 5बाट नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको थियो।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म राष्ट्रिय सभाका माननीय सदस्य दुर्गा प्रसाद उपाध्याय र पहिलो संविधान सभाका सदस्य सिद्धार्थ कुमार सोमानीको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। शोक प्रस्तावहरू। विक्रम सम्वत 2074 सालको राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 5बाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित दुर्गा प्रसाद उपाध्यायको 51 वर्षको उमेरमा मिति 2076 साल फागुन 2 गते शुक्रबार क्यान्सर रोगको उपचारको क्रममा असामयिक निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय उपाध्याय नेपाली काङ्ग्रेस पार्टीका सक्रिय नेता हुनुहुन्थ्यो। यो बैठक दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ।
काठमाडौँ उपत्यकाको विद्युतीय वितरण प्रणाली तारलाई भूमिगत बनाउने काम सुरु भएको छ। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा काम सुरु गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान महाराजगञ्ज क्षेत्रबाट विद्युतीय तारलाई भूमिगत बनाउने कामको शुभारम्भ गर्नुभएको छ। महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गोङ्गबु, सामाखुसी, धापासी, वसुन्धरा, शिवपुरी, चुनीखेल, सुकेधारा, धर्मस्थली शिक्षण अस्पताल लगायतका स्थानहरूमा 11,000 भोल्टेज र 400 भोल्टेजको भूमिगत लाइन निर्माण गरिएको छ। 250 किलोमिटर अप्टिकल फाइबर पनि बिछ्याइनेछ। त्यस्तै रत्नपार्क, बागबजार, पुतली सडक, न्यू रोड, अनामनगर, जमल, लैनचौर, ठमेल, नक्साल, सोह्रखुट्टे, त्रिपुरेश्वर, टेकु, थापाथली, माइतीघर, सिंहदरबार, लाजिमपाट, गौशाला एयरपोर्ट, बानेश्वर, चाबहिल, बौद्ध, जोरपाटी लगायतका स्थानहरूमा पनि तार भूमिगत गरिनेछ। ती क्षेत्रमा 11,000 भोल्टेज र 400 भोल्टेजका क्रमशः करिब 200 र 400 किलोमिटर तार भूमिगत गरिने नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। साथै त्यहाँ करिब 200 किलोमिटर अप्टिकल फाइबर पनि बिछ्याइनेछ।
निवेदन गर्दछु। त्यस्तै गरी माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री बसन्त बिना मगरज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। सल्लाहकारज्यूहरूलाई म आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी नेपाल जलस्रोत तथा सिँचाइ मन्त्रालय श्री दिनेश कुमार घिमिरेज्यूलाई पनि म अग्रासनमै, श्रीमान सचिवज्यू अर्थ मन्त्रालय श्री शिशिर कुमार ढुङ्गानाज्यूलाई पनि म अग्रासनमै आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय श्री देवेन्द्र कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म निवेदन गर्दछु। माधव बेलवासीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु।
2077 सालको वैशाख 23-25 मा हुने 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको औपचारिक तयारी सुरु भएको छ। सोमबार सिंहदरबारमा सम्मेलन मूल आयोजक समितिका अध्यक्ष तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा पहिलो बैठक बसी सम्मेलन तयारीको काम सुरु गरिएको हो। बैठकलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने विभिन्न आयाममध्ये बुद्धको जन्मस्थल पनि एउटा भएको भन्दै यो सम्मेलनले नेपाललाई त्यही उचाइमा चिनाउन सफल हुने बताउनुभयो। लुम्बिनी र बुद्धका बारेमा जति धेरै चर्चा गर्यो नेपालको छवि त्यति नै माथि जाने उल्लेख गर्दै मन्त्री भट्टराईले यो बौद्ध सम्मेलनलाई भ्रमण वर्ष 2020 को अवसरमा पनि जोडेर हेर्नुपर्ने बताउनुभयो।
बजेट तथा कार्यक्रम सम्बन्धमा अब कार्यक्रम हामी एक हप्ता गर्ने भनेका छौँ। एक हप्ताको कार्यक्रमको टेन्टेटिभ एउटा प्रस्ताव म यहाँहरूलाई राख्न चाहन्छु। यो 19देखि 25 सम्मको, वैशाख 19देखि 25 सम्मको कार्यक्रम छ। वैशाख 19 गते नगर क्षेत्र सरसफाइ अभियान, यो मूलत लुम्बिनी भएर कपिलवस्तु, रामग्राम र सैना मैना। अघि यो एउटा सैना मैना छुट्याएको छ है, सैना मैनाको पनि हामीले प्रमुख यसको होइन, देवदहको नाम अघि आइसक्यो। लुम्बिनी भएर कपिलवस्तु, रामग्राम, देवदह, सैना मैना मूलत सरसफाइ क्षेत्रहरू।
पूर्व उपसभामुख शिवमाया तुम्बाहाम्फे कानून न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा नियुक्त हुनुभएको छ। उहाँले सोमबार शीतल निवासमा शपथ ग्रहण गर्नुभयो भने सोमबार नै सिंहदरबार स्थित मन्त्रालयमा पुगी पदभार समेत ग्रहण गर्नुभयो। पदभार ग्रहण गर्दै उहाँले संविधान अनुसार आफ्नो काम अघि बढ्ने धारणा राख्नुभयो। यसअघि उपप्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजीनामा दिएपछि कानून मन्त्रीको जिम्मेवारी स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई दिइएको थियो। अग्नि सापकोटालाई सभामुख बन्ने बाटो खोलिदिनका लागि तुम्बाहाम्फेले माघ 6 गते उपसभामुख पदबाट राजीनामा दिनुभएको थियो।
फिल्ड पनि हो र यसले सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि मैले अब ट्र्याक चेन्ज गर्छु भनेर त्यति बेला पनि भनेको थिएँ। अहिले त्यो ट्र्याकलाई चेन्ज गरेर अहिले म यहाँ आइपुगेको छु र अब मेरो भूमिका भनेको यो ठाउँमा बसेर हुन्छ र मैले अगाडि बढ्छु र मैले जुन खालको संविधान र ऐन कानुनले जुन जिम्मा दिएको छ त्यहीँभित्र रहेर मैले काम गर्छु।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश तथा संघीय संसदका सांसदहरू त्रिदेशीय नेपाल, भारत र चीनको सिमाना कालापानी लिपुलेखको अनुगमनमा निस्किएका छन्। दार्चुला महोत्सव उद्घाटनका लागि पुगेका उप प्रधानमन्त्री पोखरेल सोमबार बिहान त्रिदेशी सीमा क्षेत्र कालापानी लिपुलेख टिक्कर भन्ज्याङको अनुगमनमा गएका हुन्। उनीसँगै प्रतिनिधि सभाका सांसद गणेश ठगुन्ना, सुदूरपश्चिम प्रदेशकी उपसभामुख निर्मला बडाल जोशी, प्रदेश सांसद मानबहादुर धामी, गेल्बुसिंह बोहरा, सुरक्षा निकायका अधिकारी लगायतका सीमा क्षेत्र अनुगमनमा गएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी प्रजिअ यदुनाथ पौडेलले जानकारी दिनुभयो। प्रजिअ पौडेलका अनुसार महोत्सव उद्घाटनका लागि दार्चुला पुगेका उप प्रधानमन्त्री पोखरेल आइतबार राति त्यहाँ स्थित दुर्गा दलगणमा बसेका थिए। निर्धारित कार्यक्रम अन्तर्गत पोखरेलले ब्यास क्षेत्रको अनुगमन गर्नुभएको छ। ब्यास क्षेत्र अन्तर्गत कालापानी, लिपुलेख र टिक्कर भन्ज्याङ लगायतका त्रिदेशीय सीमा क्षेत्र पर्दछन्। कालापानी, लिपुलेख लगायतका क्षेत्र भारतले आफ्नो नक्सामा पारेपछि केही समयदेखि यो विषय चर्चामा छ। सरकारले कूटनीतिक प्रयासबाट नेपाल भारत बीचको सीमा विवाद हल गर्ने बताए पनि ठोस प्रगति हुन सकेको छैन। यही बीच उच्च स्तरबाट यो क्षेत्रको अनुगमन भएको हो। चीनको वुहानबाट ल्याइएका नेपालीलाई खरीपाटीमा राखिएपछि केही स्थानीयले घर छाडेका छन्। क्वारेन्टाइनमा रहेका विद्यार्थीहरूको चहलपहल बाहिरबाटै देखिने हुँदा त्यसले जोखिम निम्त्याउने आशंका गर्दै केहीले घर छाडेका हुन्। विद्यार्थीहरू छतमा आवतजावत गरेको देखिन्छ। झ्याल खुल्ला हुन्छ, त्यसैले म त आजै परिवारसँगै ससुराली बालाजु आएको छु, स्थानीय निरञ्जन लामिछानेले भने। डेरामा बस्दै आएका केही परिवार भने ढोकामा तालचा नै ठोकेर आफ्नो घर गएका छन्। चागु नारायण नगरपालिका वडा नम्बर 7 का अध्यक्ष ज्ञानबहादुर केसीले केही मान्छेले घर छोडेको कुरा बताउनुभयो। टपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक शेरबहादुर पुनले कसैसँग टाढाबाट आँखा जुत्दैमा अथवा कसैलाई पर हिडडुल गरेको देख्दैमा संक्रमण नसर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता प्रधानमन्त्री बन्नका लागि मात्र नभएको बताउनु भएको छ। तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीचको एकतापछि पहिलो पटक संयुक्त रूपमा बाँकेमा आयोजित 5 नम्बर प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले पद र प्रतिष्ठा प्राप्त गर्नका लागि मात्र पार्टी एकता नभएको बताउनुभयो। प्रधानमन्त्री हुनका लागि अथवा पद प्रतिष्ठा केही प्राप्त गर्ने उद्देश्यका लागि पार्टी एकता गरिएको थियो कि भन्ने कुरा बिल्कुल सत्य होइन। धेरै कुराको विचार गरेर पार्टी एकता भएको हो, अध्यक्ष दाहालको भनाइ थियो। उहाँले मुलुक र जनताको समृद्धि तथा नेपाल कम्युनिस्ट आन्दोलनको भविष्य सुदृढ गरी समाजको मार्ग तय गर्न पार्टी एकता गरिएको बताउनुभयो। अध्यक्ष दाहालले विभिन्न मतभेदलाई चिर्दै धैर्यताका साथ एकताको कामलाई स्थानीय तहसम्म पुर्याएर जनमतमा सकारात्मक सन्देश दिन पार्टी सफल भएको जिकिर गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व गृहमन्त्री जनार्दन शर्माले पार्टी फुटाउने र जनतालाई भ्रममा पार्नेलाई पार्टीभित्र कुनै स्थान नरहेको बताउनु भएको छ। कर्णाली प्रदेश प्रेस संगठन नेपालले रुकुम पश्चिम चौरजहारीमा गरेको भेला तथा शपथ ग्रहण कार्यक्रममा पार्टीका राम्रा कामको प्रचार र गलत कुराको आलोचना गर्न पाउनु जनताको अधिकार भएको भन्दै सरकार दलाल र माफियाको जालोको घेराबन्दीमा परेको आरोप लगाउनुभयो। छिटो त्यो जालो तोड्न प्रधानमन्त्रीलाई उहाँले आग्रह पनि गर्नुभयो। केन्द्रले कर्णालीको आवाज कम सुन्छ भन्दै शर्माले कर्णालीमा राज्यले लगानी बढाउनु पर्नेमा जोड दिए। 2 वर्षदेखि रुकुम पश्चिममा संघीय सरकारको बजेट रोकिएको तथा कर्णालीको विकास लगानी कम भएको भन्दै उहाँले राज्यले कर्णालीलाई हेला गरेको पनि जिकिर गर्नुभयो। सार्वजनिक खरिद अनुगमन कार्यालय चाँचलले पप्पु कन्स्ट्रक्सनलाई कालो सूचीमा राखेको छ। कार्यालयले सूचना प्रकाशित गरी कन्स्ट्रक्सनलाई 3 वर्ष काम गर्न नपाउने गरी कालो सूचीमा राखेको हो। सडक विभागको सिफारिसमा पप्पुलाई कालो सूचीमा राखिएको सूचनामा उल्लेख छ। यो कम्पनीको सञ्चालन निलम्बित सांसद हरिनारायण चौधरी हुन्, तर अहिले उनको छोराको नाममा छ। समाजवादी पार्टी नेपालका सांसद चौधरी भ्रष्टाचार अभियोगसँग निलम्बनमा परेका छन्। पप्पुसँगै अन्य 5 कम्पनीलाई पनि कालो सूचीमा राखिएको छ, तर बाँकी 6 कम्पनीलाई भने 1 वर्ष अवधि तोकिएको छ। कालो सूचीमा पर्ने एक कम्पनीले भने नेपाल प्रहरीकै काम नगरेकाले उजुरी परेको थियो। प्रहरी प्रधान कार्यालयको सिफारिसमा श्रीदेव सप्लायर्स काठमाडौँलाई 1 वर्षसम्म काम नपाउने गरी कालो सूचीमा राखिएको हो। निशा सप्लायर्स हेटौँडा, सूर्योदय निर्माण एन्ड हाउसिङ कम्पनी 12 कन्स्ट्रक्सन र एचबीकेकेसी निर्माण सेवा सिन्धुपाल्चोकलाई पनि 1-1 वर्ष सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नसक्ने गरी कालो सूचीमा राखिएको हो। अर्थमन्त्री युवराज खतिवड़ाले सत्तामा हुँदा 3-4 प्रतिशतको मात्रै आर्थिक वृद्धि गर्नेहरूले अहिले सरकारले राखेको 8 प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य पूरा हुँदैन भनेर टिप्पणी गर्ने बताउनु भएको छ। सोमबार ललितपुरको हरिभवन स्थित सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको नयाँ भवनको उद्घाटन गर्दै उहाँले पछिल्लो समय 6% भन्दा माथिको आर्थिक वृद्धिको बहस हुनु सकारात्मक भएको तर्क गर्नुभयो। सरकारले एकपक्षीय ढलले यी कुरा नराखेको बताउँदै उहाँले अङ्क र प्रभावले पनि त्यो कुरा देखाएको जिकिर गर्नुभयो। खतिवड़ाले आफू मन्त्री भएपछिको 2 वर्षमा औसतभन्दा माथि उपलब्धि हासिल गर्न सकेको दावी गर्दै आर्थिक वृद्धिमा मात्रै नभएर सुशासन र भ्रष्टाचार निवारणमा समेत औसतभन्दा माथिको उपलब्धि भएको बताउनुभयो। राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले तालिम केन्द्रले दिने तालिमको मोडलमा परिवर्तन गर्नुपर्ने बताउँदै केन्द्रलाई अनुसन्धान उन्मुख बनाउनु पर्ने बताउनुभयो। तालिम केन्द्रको भवन 22 करोड 52 लाख 30 हजार रुपियाँमा निर्माण सम्पन्न भएको हो।
अलिकति केही आर्थिक सुधार वित्त व्यवस्थापनमा लामो समय काम गरेका तर अहिले सार्वजनिक जीवनमा त्यति नदेखिएका र उनीहरू देखिएर प्रचारबाजीमा हिँड्न पनि नचाहने व्यक्तिहरू नेपालमै पनि छन्। त्यस्ता व्यक्तिहरूलाई बोलाएर छलफल गर्न सकिन्छ। त्यसो त हामी कहाँ अर्को पनि एउटा वर्ग छ, आफ्नो पालामा सिन्को नबाँच्ने, सेवा बाहिर गइसकेपछि मैले के किन गरेको थिएँ भनेर भन्ने, औसतभन्दा नीति निर्माणमा बसेर औसतभन्दा कम कार्य सम्पादन गर्ने, औसतभन्दा कम कार्यकुशलता देखिने, अहिलेको सरकारले औसतभन्दा सबै कुरामा माथि र धेरै माथि काम गर्दाखेरि सरकारको कार्यकुशलता भएन भनेर टिभीमा इन्टरभ्यू दिने उहाँहरूलाई पनि तपाईँहरूले चिनिरहनु जरुरी छ। यो मूल्याङ्कन सबै जनताले पनि गर्नु जरुरी छ। सरकारको 2 वर्षको कार्यकालको सन्दर्भमा म हिजो आज टिभीमा केही अनुहारहरू देख्छु, जुन अनुहारहरूले दशकौँ नेपालको राष्ट्रको नीति निर्माणमा, प्रशासन चलाउनमा उनीहरूले भूमिका निर्वाह गरे र औसतभन्दा माथि केही काम गरेनन्। त्यो औसतको तथ्याङ्क मैले सार्वजनिक गर्दैछु। र 2 वर्षमा हामीले अधिकांश क्षेत्रमा औसतभन्दा माथि बहस गरेका छौँ र औसतभन्दा माथि उपलब्धि हासिल गरेका छौँ। आर्थिक वृद्धि होस्, सुशासन होस्, भ्रष्टाचार निवारण होस् या समाजको रूपान्तरण, आर्थिक वृद्धिसहितको रूपान्तरण होस्, यस्तो विषयमा हामीले अलिकति सरकारले पनि आफ्नो काम कारबाहीलाई जे भएको छ त्यसलाई अघि बढाउन थप प्रयास गर्नुपर्दो रहेछ भन्ने मैले देख्दैछु।
नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 आगामी फागुन 16 गतेदेखि चितवनको भरतपुरमा हुने भएको छ। नेपाल पोल्ट्री महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली पोल्ट्री क्षेत्रलाई उच्च व्यावसायिक परिचय दिई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र अन्य विकसित देशमा भइरहेका पोल्ट्रीजन्य उत्पादनका प्रविधिहरू नेपालमा भित्र्याउने वातावरण बनाउन प्रदर्शनीको आयोजना गर्न लागेको जनाएको छ। फागुन 16, 17 र 18 गते चितवन एक्सपो सेन्टर उद्योग प्रदर्शनी मार्ग भरतपुर चितवनमा हुन लागेको उक्त प्रदर्शनीमा नेपाली पोल्ट्री क्षेत्रका अग्रज उद्योगपति, स्थापित व्यवसायी, क्षेत्रगत पेसाकर्मी तथा समग्र किसान वर्ग लगायतको संलग्नता रहने महासंघका अध्यक्ष गुणचन्द्र विष्टले जानकारी दिनुभयो। नेपाली पोल्ट्री क्षेत्रको सुदृढीकरण, व्यवसायीकरण गर्ने उद्देश्यले आधुनिक यन्त्र, अत्याधुनिक प्रविधि, गुणस्तरीय औषधि, फिड सप्लिमेन्ट, डेरी उद्योग, पोल्ट्री उद्योग, दाना उद्योग, ह्याचरी उद्योग र मासुजन्य उद्योग लगायतका सम्पूर्ण पशुपन्छी पालन, प्रशोधन र बजारीकरण सम्बन्धी विभिन्न क्षेत्रलाई प्रदर्शनीमा समेटिएको उहाँले बताउनुभयो।
अनि यो टमाटर अनि त्यो बेलामा ठिक्क डिमान्ड अनुसारको सप्लाई भने ठिकै ठिकै रेट पाउँछ। अब एकदम ओभर प्रडक्सन भयो भने कहिलेकाहीँ त्यो काउले बारीमा जोत्नु पर्ने हुन्छ। अनि कहिलेकाहीँ अब एकदम सर्टेज भइदियो भने पैसा स्वात्त माथि जान्छ। अनि यसको चाहिँ कस्तो छ भनेदेखि यो एकदम सुक्ने चिज हो कि वहाँबाट किनेर ल्याइन्जेलमा दुई दिनमा 10-15% त त्यो वेटै घट्छ, जसले गर्दाखेरि त्यो बिचको मार्जिन चाहिँ धेरै राखेर ग्राहकले लिने। अब सर्टेज भएको बेला ओभियसली अझ धेरै बढी लिइदिने, विभिन्न कारणले हुँदाखेरि चाहिँ यो कहिले ओभर प्रडक्सन हुने, कहिले सर्ट प्रडक्सन गर्दाखेरि अप डाउन। र हामीहरूको खास नीति चाहिँ कुनै पनि इन्डस्ट्री फेभरेबल नीति चाहिँ हाम्रो बनाएको छैन। पहिलो कुरो नीति बन्दो रहेछ, हामी कहाँ बनाउन गाह्रो छ। बन्यो भने यस्तो नीति बन्छ, कानुन बन्छ कि त्यो पालनै गर्न नसक्ने। जस्तो मैले अहिलेकै यो सुन्दाखेरि एउटा फ्याट देखेँ के भनेदेखि चाहिँ उद्योगीले आफ्नो यो उत्पादन कटौती गर्न नपाइने, नत्र भने उसलाई कुनै के के कानुन दण्ड जरिवाना। कुन चाहिँ उद्योग 100% चल्न सक्छ यो संसारमा? नेपालको त छोडिदिउँ, अहिले नेपालकै भनौँ न।
पुँजी बजार मापन नेप्से 34.26 अङ्कले बढेको छ। नेप्से बढेर 1398.24 अङ्कमा पुगेको हो। नेप्से बढेर 1398.24 अङ्कमा पुगेको छ। निर्जीवन बीमा कम्पनी समूहको सूचक सबैभन्दा बढी 181.82 अङ्कले बढ्न पुग्यो। साथै जीवन बीमा कम्पनी समूहको सूचक पनि 117.74 अङ्कले उकालो लाग्यो। यसैगरी जलविद्युतीय समूहको सूचक पनि 32.18 अङ्कले बढ्न पुग्यो। सुन एक दिनमै तोलामा 400 रुपियाँले बढेको छ। प्रति तोला 75,200मा कारोबार भएको सुन 75,600 रुपियाँमा किनबेच भइरहेको छ। निरन्तर उकालो लागेर प्रति तोला 76,500 रुपियाँसम्म पुगेको सुनको मूल्य घटेर 74,800मा आएको थियो। तर अहिले सुन उकालो लागेर 75,600मा पुगेको हो। अमेरिका र इरानको तनावले बढेको सुनको भाउ तनाव मत्थर भएसँगै ओह्रालो लागेको थियो। अहिले पुनः उकालो लाग्न पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले व्यावसायिक प्रवर्धनका लागि ढुक्कसँग काम गर्ने वातावरणको सृजना गरी उनीहरूसँग सही अर्थमा साझेदारी गर्न सकिएमा मात्र देशमा समृद्धि प्राप्त हुने बताउनु भएको छ। दार्चुलामा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय महोत्सवलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, निजी क्षेत्रलाई सरकारले विकासको साझेदारका रूपमा लिएर हातेमालो गरेर अघि नबढ्दासम्म देश समृद्ध सम्भव छैन। नेपालका तीनवटै तहका सरकारहरूले निजी क्षेत्रसँग सही अर्थमा व्यावहारिक रूपमा साझेदारी गर्न सकेमा प्रदेश स्तरमा लगानी भित्रनेछ। यसबाट समृद्ध नेपाल र सुखी नेपालीको सरकारको अभियान सार्थक बन्नेछ, उहाँले भन्नुभयो। नेपालको आर्थिक विकास तथा समृद्धिको यात्रामा निजी क्षेत्रको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्दै उहाँले भन्नुभयो, देश विकासको तीन खम्बे अर्थनीतिमा निजी क्षेत्र एक दरिलो खम्बा हो। यससँगको सहकार्य र साझेदारीबाट मात्र देश समृद्ध बन्न सक्दछ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। वाणिज्य बैंक पब्लिक कम्पनीमा आएपछि पहिलोपटक सेयरधनीलाई 12% नगद लाभांश आउने अवस्था भएको हो। साधारण सभामा बोल्ने सेयरधनीले वाणिज्य बैंकको इतिहासमा पहिलोचोटि लाभांश दिएकोमा सञ्चालक समिति र बैंकका व्यवस्थापकलाई धन्यवाद दिएका छन् भने केही सेयरधनीले भने आफूलाई वाणिज्य बैंकले हेपेको र सेयरधनी रूपमा पीडित बनाएको गुनासो व्यक्त गरेका छन्। एनआइसी एसिया बैंक लिमिटेडले आफ्नो स्वामित्वमा रहेको सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको संस्थापक समूहको सेयर बिक्री गर्नका लागि गोप्य सिलबन्दी बोलपत्र आह्वान गरेको छ। बैंकले सूर्य लाइफ इन्सुरेन्सको 55,000 किता संस्थापक समूहको सेयर बिक्री गर्न लागेको हो। यस्तै उक्त सेयरमा न्यूनतम मूल्य 250 रुपियाँ तोकिएको छ। यसैगरी लगानीकर्ताले यस सेयरमा फागुन 5 गते सोमबारदेखि फागुन 13 गते मंगलबारसम्म बोलपत्र पेश गर्नेछन्। Can infotech 2020 को मेलामा अवलोकनकर्ताहरूको मुख्य आकर्षण अफरसहितको स्टल परेका छन्। मेलाकै अवसर पारेर विभिन्न प्रविधि कम्पनी संस्थाहरूले सेवा लिन चाहनेहरूका लागि विशेष छुट, अफर लगायतका घोषणा गरेका छन्। अवलोकनकर्ताहरू पनि अफर र छुट भएका स्टलहरूमा झुम्मिएको देखिन्थ्यो। शुक्रबारदेखि सुरु भएको नेपालकै ठूलो प्रविधि प्रदर्शनीमा इन्टरनेट सेवा प्रदायक, एसेसरिज, सफ्टवेयर निर्माता लगायतका कम्पनीहरूले ग्राहकहरूका लागि छुट तथा अफरहरू दिइरहेको छ। मेलामा एनसेलले आफ्नो स्टलबाट 1 रुपियाँमा सिम उपलब्ध गराइरहेको छ। सिममा ग्राहकहरूले 10 मिनेटको निशुल्क टक टाइम, 10वटा एसएमएस निशुल्क प्राप्त गर्नेछन्। उक्त सिम मार्फत ग्राहकले 3 दिनको लागि 2 GB data निशुल्क पाउनेछन्। एनसेलले आफ्नो स्टलबाट रिचार्ज खरिद गर्ने ग्राहकहरूका लागि समेत विभिन्न छुट दिइरहेको छ। कोरोना भाइरसको संक्रमणसँग सङ्घर्ष गरिरहेको चीनले उक्त प्रकोपको केन्द्रबिन्दु हुबेई प्रान्तमा हिँडडुल गर्न पनि प्रतिबन्ध लगाएको छ। आपतकालीन यस समयमा मानिसहरूको गतिविधिमा थप कडाई गर्दै चीनले उक्त प्रान्तका करिब 6 करोड मानिसलाई घरबाहिर ननिस्किन भनिएको हो। साथै निजी कार र सवारी साधनको प्रयोगमा अनिश्चितकालसम्मका लागि प्रतिबन्ध लगाएको हुबेई प्रान्त र त्यसको राजधानी वुहान सहरमा कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित क्षेत्र हुन्। त्यहाँ अहिलेसम्ममा 1800 जना भन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ भने करिब 70,000 भन्दा बढीमा यो संक्रमण देखिएको छ। भारतीय गोर्खा परिसंघ भागोपले असम निवासी चर्चित आख्याकार लीलबहादुर छेत्रीलाई गोर्खा गौरव सम्मानद्वारा सम्मानित गरेको छ। छेत्रीसँगै असमका तेजपुर जिल्लाबाट दुई पटक सांसद निर्वाचित भएका स्वर्गीय मणिकुमार सुब्बालाई पनि मरणोपरान्त गोर्खा गौरव सम्मानद्वारा सम्मानित गरिएको छ। स्वर्गीय सुब्बाको सम्मान उनकी श्रीमती ज्योति सुब्बाले ग्रहण गरेकी थिइन्। राष्ट्रिय टोलीकी स्टार स्ट्राइकर सावित्रा भण्डारी र मिडफिल्डर अनिता बस्नेत भारतीय महिला लिगमा सहभागी भएर सोमबार स्वदेश फर्किएका छन्। लिगमा सावित्राको उत्कृष्ट प्रदर्शनीमा गोकुलम केरला एफसीले पहिलो पटक लिगको ट्रफी उचालेको थियो। लिगमा अनिता सम्मिलित सेथु एफसी भने गोकुलमसँगै पराजित हुँदै सेमी फाइनलबाटै बाहिर। त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सावित्राले भनिन्, धेरै नै राम्रो अनुभव भयो। गत संस्करण सेथु एफसीबाट खेल्दा पनि उपाधि जितेको थिएँ। अहिले गोकुलमबाट खेल्दा पनि उपाधि जित्न पाइयो। लगातार दुई पटक उपाधि जित्दा खुसी लागेको छ। जति सकिन्छ आफ्नो राम्रो प्रदर्शन गर्ने हो। सबैको माया र साथका कारण भारतीय लिगमा पनि राम्रो खेल्दै सर्वाधिक गोलकर्ता बन्न सकेँ। यसको श्रेय सबै नेपालीलाई जान्छ। स्पानिस ला लिगमा शीर्ष स्थानको रियल मड्रिड सेल्टा भिगोसँग बराबरीमा रोकिएको छ। आइतबार राति भएको खेलमा रियलले सेल्टा भिगोसँग 2-2 को बराबरी खेल्दा दोस्रो स्थानको बार्सिलोनालाई भने फाइदा पुगेको छ। रियल सामु 3 अङ्कको अग्रता लिने अवसर थियो, तर बराबरीपछि रियल र बार्सिलोना बीच 1 अङ्कको मात्र अन्तर छ। इन्टर मिलानलाई पराजित गर्दै लाजियो इटालियन टिएफको दोस्रो स्थानमा उक्लेको छ। एक गोलले पछि परेको अवस्थालाई उल्टाउँदै लाजियोले इन्टर मिलानलाई आइतबार 2-1 ले पराजित गरेको हो। इन्टर मिलानको योङले गरेको गोलमा पहिले अग्रता लिएको थियो। मिलानले खेलेको 44औं मिनेटमा लिएको यस अग्रतालाई लाजियोले खेलको 50औं मिनेटमा पेनाल्टीबाट गोल गर्दै बराबरी गर्यो। त्यसपछि खेलको 59औं मिनेटमा मिलिन्कोभिक साभिकले गोल गरेर टोलीले खेल 2-1 ले जित्यो। जितपछि 24 खेलबाट लाजियोको 56 अङ्क छ भने समान खेल खेलेको लिगको शीर्ष स्थानमा रहेको युभेन्टसको 57 अङ्क छ भने पराजित इन्टर मिलानको 54 अङ्क छ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बलात्कार प्रयासको अभियोगमा अदालतबाट सफाई पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा जेलबाट रिहा। काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत बनाउने महत्वाकांक्षी परियोजना सुरुसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो उद्घाटन। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा सदस्य दुर्गा प्रसाद प्रसाई र पूर्व संविधान सभाका सांसद सिद्धार्थ कुमार सोमानीको निधनप्रति शोक प्रस्ताव पारित। नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शन 2020 आगामी फागुन 16 गतेदेखि चितवनको भरतपुरमा हुने। अर्थमन्त्री युवराज खतिवड़ाद्वारा सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको नयाँ भवनको उद्घाटन। अहिलेलाई लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।